एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथी मित्रहरूमा टिएफएम बाई अशोक कुमार मण्डलमा युट्युब च्यानलमा स्वागत र हार्दिक अभिनन्दन। साथीहरू, तपाईहरुको जिज्ञासा अनुसार अब मुद्रा विनिमयको ग्रुप सी को लागि जुन लङ मोडेल क्वेसन सेट चाहिँ 1 लिएर उपस्थित भएको छु, यसमा चाहिँ यस परिधिभित्र रहेर तपाईहरुलाई क्वेसन प्रायः जसो सोध्ने गरेको पाइन्छ। साथीहरू, यसमा त लङ अब मुद्रा विनिमयबाट अब कहिलेकाहीँ दिने गरेको पाइन्छ, प्रायः जसो चाहिँ दिँदैन, तैपनि यहाँ चाहिँ अब कस्तो कस्तो प्रकृतिको आउँछ त्यो चाहिँ म पस्किरहेको छु साथीहरू। जहाँ चाहिँ क्वेसन नम्बर यहाँ चाहिँ दुईटा लिए मैले मोडल सेट 1 मा चाहिँ क्वेसन नम्बर 1 को चाहिँ सोलुसन गर्दा साथीहरू यहाँ क्वेसन नम्बर 1 को चाहिँ सबभन्दा पहिले हेरौँ के छ त। रु 25 किमी रेलबाट यात्रा गर्न, अब 25 किमीको रेलको यात्रा गर्नु छ, जहाँ चाहिँ भारतमा रु 50 मात्रै पर्दछ, जबकि त्यति नै यात्रा अर्थात् 25 किलोमिटरकै यात्रा गर्न अमेरिकामा $15, ब्रिटेनमा 12 पाउन्ड स्टर्लिङ पर्दछ भने यी तिनै देशहरूको औसत भाडा नेपाली रुपैयाँमा कति होला, जहाँ चाहिँ एक नेपाली रुपैयाँ 160 बराबर रु 150 सरी 100 रुपैयाँ अनि एक अमेरिकी डलर बराबर 105 रुपैयाँ 60 पैसा नेहरूमा पर्छ भने 50 पैसा पर्छ भने एक पाउन्ड स्टर्लिङ बराबर 130 रुपैयाँ 50 पैसा त्यो तपाईहरुलाई दिएको हुन्छ क्वेसनमा। अब यसको समाधान गर्नु छ साथीहरू, जहाँ चाहिँ तपाईहरुलाई के गर्नु छ त 50 किलोमिटरको रेलवेबाट यात्रा गर्न भारतमा रु 50 पर्छ भने भन्दैछ। अब तिनै देशहरूमा कति, तिनै देशहरूमा अलग अलग देशहरूमा दिएको छ, जहाँबाट त्यसको रेट अनुसार हामीलाई औसत निकाल्नु छ नेहरूमा साथीहरू। त यहाँ चाहिँ सोलुसन गर्दा सबभन्दा पहिले हेरौँ त हामीलाई यहाँ 50 रुपियाँ पर्दछ भारतमा भन्दैछ, जबकि 160 रुपियाँ बराबर 100 हो, त 1 रुपियाँ भारूको कति, यहाँ त भारू न हो, त भारू तपाईँलाई यहाँ चाहिँ यसको सोलुसन गर्दा हेरौँ सोलुसन त यहाँ हामीसँग दिएको छ साथीहरू रु भारू 100 बराबर हामीलाई कति छ त नेपाली रुपियाँ 160 रुपियाँ। त साथीहरू भारू त 1 रुपियाँ बराबर कति, त 1 रुपियाँ बराबर हामीलाई 160 भागा 100 अर्थात् तपाईँलाई 1.6 नेपाली रुपियाँ हुन्छ नेहरू। यो चाहिँ नेहरू, यो चाहिँ 1.6 यो भइहाल्यो नेहरू साथीहरू, नेपाली रुपियाँ नेहरू, यो नेहरू हो, नेहरू कोष्ठमा नलेख्दा पनि हुन्छ नेहरू। त त्यस पछाडि तपाईँलाई अब 50 रुपियाँको कति त भारूको, भारू 50को, तब एकको बढी के अरे एकको यति छ भने 50को बढी हुन्छ, त 1.6 इन्टु 50 त 80 रुपियाँ पर्यो साथीहरू। त यो 80 रुपियाँ नेहरू पर्यो। त यो भइहाल्यो तपाईँलाई के त नेहरू तपाईँलाई 50 रुपियाँको। अब त्यति नै दूरी फेरि भन्दैछ अब के अरे 1 किलोमिटरको यात्रा गर्नको लागि, त जबकि हामीलाई एक यहाँ चाहिँ 12 रुपियाँ पर्छ केमा त अमेरिका सरी ब्रिटेन, अमेरिकामा $15 पर्छ भने ब्रिटेनमा 12 पाउन्ड स्टर्लिङ पर्दछ। त त्यस्तै साथीहरू अब चाहिँ यो चाहिँ भारतको लागि भयो भने अब अमेरिकामा औसत भन्दैछ साथीहरू। त अमेरिकामा चाहिँ एक अमेरिकी डलर बराबर हेरौँ, एक अमेरिकी डलर बराबर तपाईँलाई 105 रुपियाँ 50 पैसा छ। त हामीलाई यहाँ चाहिँ कति डलर पर्छ त $15 पर्दछ। त एक $15 बराबर कति रुपियाँ त गुणा गरिदियो, 105 रुपियाँ 50 पैसा इन्टु 15, यसरी हेर्ने हो भने यो पनि नेहरू हो साथीहरू। त यसरी 105 रुपियाँ 50 पैसालाई 15ले गुणन गर्दा साथीहरू हामीले चाहिँ यसमा कति पाउँछौँ त 15ले गुणन गर्दा 1582.5 पाउँछौँ, 1582.50, 1582.50 पाउँछौँ। त्यस्तै अब ब्रिटेनमा एक पाउन्ड स्टर्लिङ बराबर रु 130 रुपियाँ 50 पैसा भनेको छ, 130 रुपियाँ 50 पैसा, यो पनि नेहरू हो साथीहरू। त कति पर्छ ब्रिटेनमा त 12 पाउन्ड स्टर्लिङ पर्दछ। त 12 पाउन्ड स्टर्लिङ पर्छ भने त 12 को कति, त 12 को बढी, त 130 रुपियाँ पोइन्ट गुणा 5 इन्टु 12। त यसको चाहिँ साथीहरू कति आयो त हामीलाई यसरी यसको चाहिँ गुणन गर्दा 12 गुणन गर्दा हामी चाहिँ कति पाउँछौँ त 1566 रुपियाँ पाउँछौँ। अब भनिरहेको छ साथीहरू तिनै देशहरूमा है औसत कति अरे, त औसत निकालौँ तिनै देशहरूको, तिनै देशहरू मतलब भारत, अमेरिका, अमेरिका र ब्रिटेन को औसत भाडा दर, औसत भाडा त तिनटैलाई जोड दिउँ साथीहरू। औसत भनिरहेछ तिनवटा देशको हो, त औसत भनेपछि रु 80 पर्छ भारतमा, प्लस ब्रिटेनमा तपाईलाई 1582 रुपियाँ 50 पैसा पर्छ भने तपाईलाई तिनवटा देशको हो। अनि यहाँ चाहिँ 5666 पर्छ ब्रिटेनमा भने अब तिनटैको औसत भन्दैछ त तिनवटा भएकोले कारणले साथीहरू यो जोडेर हामी चाहिँ यसको चाहिँ पाउँछौँ। तिनटैको एड गर्दा 32 के अरे 3228 रुपियाँ, 3228 रुपियाँ 50 पैसा, 3228 रुपियाँ 50 पैसा पाउँछ। अनि तिनले भाग गर्दा साथीहरू यसको पाउँछौँ हामीलाई के अरे 1076 रुपियाँ 17 पैसा, 1076 रुपियाँ 17 पैसा रु। त्यसरी चाहिँ तिनटै देशहरूको नेपाली रुपियाँमा यदि औसत भन्ने हो भने 1076 रुपियाँ 17 पैसा पर्दो रहेछ। त यो भयो क्वेसन नम्बर 1 को समाधान साथीहरू। त्यस्तै अब क्वेसन नम्बर 2 को समाधान गर्ने हो भने यो चाहिँ मैले मेटेँ, यो अब क्वेसन नम्बर 2 लाई लिँदैछु साथीहरू। क्वेसन नम्बर 2 को चाहिँ समाधान गर्दा हामीलाई 2000 झोला प्रति क्वेसन नम्बर 2 मा भनिरहेछ नेपालमा प्रति झोला रु 800 मा किनेको 2000 झोलामा 15%। अब यहाँ 2000 झोला छ त यसको सोलुसन गर्दा साथीहरू यहाँ चाहिँ भनिरहेछ 15% निर्यात कर तिरेपछि 140% नाफा राखेर अब अमेरिकामा सबै झोला कति अमेरिकी डलरमा बेच्नु पर्ला, जबकि 1 अमेरिकी डलर बराबर 105 रुपियाँ 50 पैसा दिएको छ साथीहरू। त क्वेसन नम्बर 2 को चाहिँ सोलुसन गर्दा हेरौँ हामीलाई यहाँ त रु के अरे 2000 झोला छ त रु 800 का दरले 2000 झोलाको जम्मा मूल्य पहिले निकालौँ। यहाँ प्रति झोला त यहाँ चाहिँ प्रति झोला मूल्य बराबर रु कति छ त 800 छ। त जबकि उसले कतिको गरेको छ 2000 को, त 2000 झोलाको मूल्य त 800 इन्टु 2000, त यो भइहाल्यो तपाईलाई 16 पाँचवटा 0, 8 दुनी 16 अनि पाँचवटा 0 साथीहरू, यति रुपैयाँ भयो। अब भन्दैछ 15% निर्यात कर है, 15% के भनेको छ त निर्यात कर साथीहरू, निर्यात कर बराबर 15% छ। अब 15% निर्यात कर छ, निर्यात कर सहित मूल्य 2000 झोलाको 15% सहित 15% निर्यात कर सहित मूल्य त यता लेखे साथीहरू बराबर गरेर। त यहाँ चाहिँ के गरेको छ 16 पाँचवटा 0 3 2 5 प्लस 16 पाँचवटा 0 को 15%, 15% हटाउन सयले भाग गर्दा दुईटा 0 दुईटा 0 क्यान्सल। यसरी हेर्ने हो भने 16 पाँचवटा 0 प्लस साथीहरू के अरे 15 छक्के 90, तिनवटा 0, 15 छक्के 90, 15 छक्के 90 को 0, 90 को 0 हात लागि 9 भयो, 15 अनि 9, 15 एका 15, 9 चाहिँ 24, 24 दुईटा 0। त साथीहरू यसको चाहिँ यो प्रतिशत नाफा साथीहरू, नाफा बराबर 140% छ। त 140% नाफा भइसकेपछि अब के भनिरहेछ त हामीलाई है, के अरे बिमु बराबर क्रमु प्लस क्रमुको नाफा प्रतिशत सूत्रबाट नाफा गर्नु छ अब। त्यसकारण बिमु बराबर बेच्नु छ त बिमु बराबर क्रमु प्लस क्रमुको नाफा प्रतिशत साथीहरू, नाफा प्रतिशत यहाँ चाहिँ तपाईलाई क्रमु त क्रमु भइहाल्यो, यहाँ चाहिँ 2000 झोला 15% निर्यात कर सहितको त 1 84, 1 84 चारटा 0 प्लस 184 4टा 0 प्लस 184 184 4टा 0 को 140% हटाउन 100ले भाग, एउटा जिरो एउटा जिरो क्यान्सल। त्यसरी हेर्ने हो भने त साथीहरू 184 4टा 0 प्लस यसलाई गुणन गर्दा हामी चाहिँ के अरे 25 76 3टा 0, 25 76 3टा 0 पाउँछौँ साथीहरू। त्यसरी यसको टोटल योग गर्ने हो भने हामी 4 1 के अरे 44 16 3टा 0, 44 16 3टा 0 पाउँछौँ। अब हामीलाई एक यहाँ चाहिँ के गर्नु छ, यतिलाई केमा बदल्नु छ त, यहाँ भनिरहेछ साथीहरू राखेर अमेरिकी डलरमा बदल्नु छ। त जब कि हामीलाई है अब साथीहरू अब अमेरिकी डलरमा बदल्नु छ त, जसले गर्दा हामीलाई 105 रुपियाँ 50 पैसा रुमा के हुन्छ, एक अमेरिकी डलर हुन्छ। त रु एकको कति हुन्छ त, कम हुन्छ 105 रुपियाँ 50 पैसा। त जबकि हामीलाई यहाँ बदल्नु छ 44 1 6 3टा 0 इक्वल्स कति, त यो चाहिँ अमेरिकी डलरमा साथीहरू। त यसरी हामीलाई 4 4 1 6 3टा 0 भागा तपाईलाई अमेरिकी डलरमा 105.50। यसरी यसको क्यालकुलेसन गर्दा साथीहरू हामी 42 अमेरिकी डलर 42,057, अमेरिकी डलर 42,057 पोइन्ट तपाईलाई 14 अमेरिकी डलर पाउँछौँ साथीहरू। त यो भयो हाम्रो क्वेसन सेट 1, जुन तपाईहरूले अवश्य बुझ्नुभयो होला क्वेसन नम्बर 1 र 2 को समाधान साथीहरू। अब बाँकी तपाईहरूको भोलि चाहिँ आउने अब मुद्रा विनिमयबाट यदि प्रश्न आयो भने यहाँ तपाईहरूले गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईहरूको इक्जाम म्याथको चाहिँ इक्जाम राम्रो होस् भन्ने शुभकामना सहित तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।